नवीन घिमिरेलाई इङ्गित गरेर औँल्याएर, नवीन घिमिरे भनेको प्रमुख आयुक्त अख्तियारका सुइसाइड नोटमा पनि नवीन घिमिरेको नामै टिपेर, नवीन घिमिरेको नामै टिपेर मलाई बाँच्नै दिएन यो नवीन घिमिरेले, यो मेरो आयु सबै त्यसैलाई होस्, ठ्याक्कै आत्महत्या गर्नुभन्दा जस्ट अगाडि लेखेको सुइसाइड नोटमा यस्तो हुनासाथ सरकार चाहिँ जागिहाल्ने जाकिहाल्ने हो भने यत्रो जाल झेल षड्यन्त्र मिडिया हाउसभित्र पसेर रातभरिमा चाहिँ भरतपुर पुऱ्याउनु पर्ने त्यस्तो इमर्जेन्सी राखेको छ, पुरानो प्रतिशोध साथिराखेको छ भनेर उसले आफ्ना नजिकका मित्रहरूसँग जुन भन्दै आएको हरि आचार्य नवीन घिमिरेलाई इङ्गित गरेर औँल्याएर, नवीन घिमिरे भनेको प्रमुख आयुक्त अख्तियारका उनको नामै टिपेर सुइसाइड नोटमा पनि नवीन घिमिरेको नामै टिपेर, नवीन घिमिरेको नामै टिपेर उनले चाहिँ मतलब हरि आचार्यले सुइसाइड नोटमा ठ्याक्कै आत्महत्या गर्नुभन्दा जस्ट अगाडि लेखेको सुइसाइड नोटमा यो के अरे मलाई चाहिँ मतलब बाँच्नै नदिनु भयो, मलाई बाँच्नै दिएन यो नवीन घिमिरेले, यो मेरो आयु सबै त्यसैलाई होस्, त्यो 200 वर्ष बाँचोस्, मेरो आयु पनि त्यसैलाई होस् भनेर लेखेको सुइसाइड नोट 14 दिन मात्रै हो। भनेपछि त के त त्यो पनि त्यसो भयो भने सरकार चाहिँ वास्तवमा चाहिँ यस्तो घुनासाथ सरकार चाहिँ जागिहाल्ने जाकिहाल्ने हो भने किन त त्यो पनि त छ नि हाम्रो अगाडि, के प्रहरीको हातमा छ त्यो, प्रहरीले फेला पारेको प्रहरीसँग छ त्यो, प्रहरीले त्यहाँ चाहिँ के अरे लास प्रकृति मुचुल्का स्थलगत प्रकृति मुचुल्कामा त्यो आएको छ, त्यो सबै मुद्दामा मिसिलमा आएको छ, त्यो सबै कुराहरू लुकाएर लुक्ने छैन, त्यो त छ नि त, त्यो सबै चाहिँ रेकर्डमा भएको कुरा हो। त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ मतलब जुन यो यहाँ आइपुग्यो यत्रो जाल झेल षड्यन्त्र भयानक गयो, त्यो साह्रै ठुलो, हामी तर्सिने भइसक्यौँ, अब हामी असुरक्षित भइसक्यौँ। एउटा कसैले चाहिँ मतलब नि भन्या भरमा कसैले लगेर जाकिहाल्ने, अनुसन्धान नगर्ने, एउटा छानबिन अनुसन्धान गरिसकेपछि देखिएका निष्कर्षबाट गर्ने कुरा एउटा हो। जस्तो एउटा कुरा के छ भने एउटा पत्रकार, एउटा जनकराज सापकोटा भन्ने एउटा पत्रकारले त्यत्रो छानबिन गर्न सक्दो रहेछ, त्यत्रो खोतल्दो रहेछ, खोजमेल गरेर ल्याउँदो रहेछ, पुरै ल्याएको छ, छर्लङ्ग ऐना जतिको छर्लङ्ग पारेर रात मिडिया हाउसभित्र पसेर रातभरिमा चाहिँ भरतपुर पुऱ्याउनु पर्ने त्यस्तो इमर्जेन्सी। त्यसरी एउटा पक्राउको पनि एउटा चाहिँ सीमा हुन्छ। पक्राउको बारेमा पनि के छ भनेर भनेदेखि जब यदि त्यो चाहिँ मतलब अहिले तत्कालै तुरुन्तै नपक्राउने हो भने त्यसले धेरै जनधनको क्षति हुन्छ। उसँग चाहिँ मतलब एसएलआर राइफल होला अथवा यस्तो छ, यस्तो हतियार छ जसले गर्दाखेरिमा ठुलो धनको क्षति हुने भयो भन्ने कुरा भयो भने, अथवा त्यो भाग्ने उम्कने सम्भावना भयो भने, भाग्छ भन्ने सम्भावना भयो भने, अथवा चाहिँ मतलब नि विदेशी छ त्यो चाहिँ उम्केपछि उम्के उम्के हुन्छ भनेर भन्ने, अब यस्तो बेलामा बाहेक यसरी चाहिँ मतलब यसरी अब रातारात चाहिँ मतलब छापामार शैलीमा लगिँदैन। तर लगियो, यहाँ किन लगियो भने यो त के छ भने कति हतार उसलाई फसाउनको लागि भनेपछि यो त सामान्य व्यक्तिले पनि बुझेको कुरा थियो। र एउटा म एउटा चाहिँ तपाईँहरूलाई अर्को पनि म चाहिँ तपाईँहरूलाई धन्यवाद कहाँनिर दिन्छु भने अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विदेशमा रहेका नेपालीहरूको सबै एउटै आवाज। यो त मलाई अचम्म लागिरहेको छ कि हामी नेपाली त ठ्याक्कै नेपाल र मैले यस्तो चाहिँ देखाएको थिएँ 62 63को आन्दोलनमा नेपालीहरूको एउटै आवाज, एउटै स्वर, एउटै भावना, एउटै हो। त्यसले गर्दाखेरिमा यो सबै अहिले चाहिँ वास्तवमा एउटै सूत्रमा जुन देखिएको छ यो तपाईँहरूको then हो। अब बाँकी रह्यो एउटा चाहिँ मतलब के छ भने हिजोको घटनाको बारेमा म अलिकति कुरा गरिहालौँ। के छ भने पुण्य गौतमजीले हो जसले मलाई चाहिँ के छ भनेर भने यो तपाईँहरूको छेउमा अहिले मलाई अलिकति घचघचाइ घचघचाइकन म अरू काममा लाग्नु लाग्दाखेरि पनि तानी तानिकन घिसारी घिसारीकन ल्याउने उहाँले हो। यो रवि लामिछानेको पक्षलाई अन्याय भएको छ, यत्रो चाहिँ म चाहिँ जाल झेल षड्यन्त्र यत्रो जुन रवि लामिछानेमाथि भएको अन्यायकोमा बोल्नुपर्छ भनेर मलाई घचघच्याउने पुण्य गौतमजी हो। र पुण्य गौतमजीसँग मेरो सङ्घ धेरै पुरानो, धेरै पुरानो सङ्घ छ, बाक्लो सङ्घ छ। म एउटा चाहिँ अहिलेसम्मको उहाँको सङ्घको निष्कर्षमा के भन्छु भन्दा भने उहाँ देशभक्त मान्छे हो, एउटा राष्ट्रवादी मान्छे हो, राष्ट्रलाई अति माया गर्ने मान्छे हो। र अर्को कुरा रवि लामिछानेको पक्षमा उहाँले रवि लामिछानेलाई माथि अन्याय भएकै हो र न्याय पाउनुपर्छ, यहाँ न्याय दिलाउन हामी कसिएर लाग्नुपर्छ भनेर उहाँ लाग्नुभएको। उहाँ त पुरै लाग्नुभयो, पुरै भोट सोट पुरै चाहिँ लाग्नुभयो, बरु मलाई चाहिँ घचघच्याएर तानेर लगाउनु भएको हो। त्यसले गर्दाखेरिमा हिजो जे भयो, हिजो भएको अलिकति चाहिँ केही मिसकम्युनिकेसन, मिसकन्सेप्सन, अलिकति चाहिँ असमझदारी, अलिकति बुझ्नको कमी रहेको होला भन्ने म अनुमान गर्छु। तर तर बुझ्नको कमी नहुनु पर्थ्यो भनेर म किन पनि भन्छु भने अहिले एक रवि लामिछानेकै प्रकरणमा चाहिँ मतलब रवि लामिछानेमाथि अन्याय भयो भनेर बोलिरहँदाखेरिमा सर्वाधिक बोल्ने, सर्वाधिक धेरै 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 बोलिरहेका, धेरै अनलाइन टिभीहरूले कभरेज गरिरहेका, सबभन्दा बढी कभरेज भएको त पुण्य गौतमजी नै हो नि। चाहिँ मिसिल चाहिँ बुझाउनुपर्छ अदालतमा। त्यसपछि उहाँ चाहिँ रवि लामिछानेजी तारिकमा छुट्नुहुन्छ, त्यो सम्भावना देखियो र त्यसको चाहिँ तपाईँहरूको प्रयासको सफलता हो भनेर हामी सबैले सोचेका छौँ। यथार्थ त्यही नै हो। र अर्को कुरा, हिजोसम्म उनीहरूले धेरै प्रयास गरेका थिए सम्झनालाई बयान गराउनको लागि, उहाँले मान्नु भएन। जबकि तिनै सम्झना हुन्, त्यही शालिग्राम पुडासैनीको परिवार हो जसले सुरुमा उनीहरूमा भरतपुर गएपछि सबै यथार्थ स्थिति देखिसकेपछि सुरुमा शालिग्राम पुडासैनीका दाजुभाइहरू सबैले यहाँ चाहिँ वास्तवमा यो अनुसन्धानै गलत किसिमले भएको छ, यो चाहिँ कङ्गारू होटेलको मालिकबाट सुरु गर्नुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ, दानबहादुर मल्लसँगै चाहिँ अनुसन्धानको घेरामा त तानिने देखिन्छ भनेर उहाँहरू बोलिराख्नु भएको मान्छेलाई यिनीहरूले फेरि सम्झाइ बुझाइ अनेक किसिमले फकाइ फुलाइ चाहिँ मतलब यो सरकारका पक्षमा, षड्यन्त्रकारीको पक्षमा त्यो सेटिङमा ल्याउन सफल भएका थिए धेरै मुस्किलले त्यो बेलामा। र अनि ल्याएर किरानी जाहेरी दिन लगाएर यी काठमाडौँमै दिएको हो नि त, काठमाडौँमै दिन लगाएर अब उसले दिँदाखेरिमा चाहिँ हुने, सम्झनाले दिँदाखेरिमा हुने, रवि लामिछानेको श्रीमती निकिताले दिँदाखेरिमा नलिने। अब यस्ता के कुरा पनि हामीले देख्यौँ। भनेपछि सरकारका जाल झेल र डबल स्ट्यान्ड र यसका चाहिँ दाउ पेचका खेलहरू, घिनलाग्दा खेलहरू त भन्नै साध्य छैन। तर कि जे छ जे भए पनि जुन जनता जागे, जनता चाहिँ निस्वार्थ हिसाबले जागे, यहाँ चाहिँ कुनै सत्ताको चाकरी गरेर कसैको चाहिँ मतलब सत्तावानहरूको चाकरी गरेर आउने जनता होइन नि। यो त स्वतःस्फूर्त रूपमा आएको एउटा रवि लामिछाने भनेर एउटा व्यक्ति हो, उसको त कहीँ सत्तासँग चाहिँ कनेक्सन पनि छैन, सत्ताले त रिस गरिराखेको छ। आजभन्दा 7-8 महिना अगाडि रवि लामिछानेलाई सिद्ध्याउनलाई ठुलो तयारी भयो, ठुलो तयारी भएको थियो। प्रेस काउन्सिलले यति मोटो फाइल तयार गरेको थियो, यति मोटो फाइल तयार गरेको 7-8 महिना अगाडि रवि लामिछानेलाई सिद्ध्याउनको लागि। र उसको चाहिँ नागरिकताको चाहिँ उसबाट प्रवेश गर्ने, क्लुबाट नागरिकता, उसको अमेरिकन नागरिकताको उसबाट प्रवेश गर्ने, प्रवेश गरेर त्यसैमा अध्यागमन पनि आउने, गृह मन्त्रालय पनि आउने, सञ्चार मन्त्रालय पनि आउने, सुरु चाहिँ प्रेस काउन्सिलले गर्ने भनेर फाइल तयार गरेको, फाइल तयार गरेर अगाडि बढाएको थियो। तर रवि लामिछानेले पनि अलिकति बुद्धि पुर्याएर सुरुमै त्यो चाहिँ आफ्नो नागरिकता, अमेरिकन नागरिकता त्यहाँ एमएससीमा गएर फिर्ता गरेको, त्यो कुरा कसैले भन्न नदिएको, कसैले पत्तो पत्तो नदिएर, अनि त्यसमा चाहिँ शुल्क पनि 2,58,000 तिरेको भनेर उनका नातेदारले पनि भन्थे। भनेपछि अनि त्यसपछि उहाँले चाहिँ नागरिकता नै उहाँ फिर्ता गरेर नेपाली नागरिकता लिइसकेपछि त त्यत्रो फाइल तयार गरेको प्रेस काउन्सिलमा त्यत्रो फाइल तयार गरेको हाम्रो किशोरजी नै हो नि, कायम अध्यक्ष त किशोरजी नै हुनुहुन्छ पहिलेदेखि नै, अब अहिले पनि उहाँ नै हो। यसरी तयार गरेको फाइल पनि त्यसपछि टाइम टाइम फिस जस्तो भएको 7-8 महिना अगाडिको मात्रै कुरा। बस्नेत अमनलाल मोदी त दारा किटेर लागिराख्नु भएको छ, कुलमान घिसिङको विरुद्धमा लागिराख्नु भएको छ। अमनलाल मोदी र महेश बस्नेतजीहरू लागिसक्नु भएको छ। भनेपछि यहाँ राष्ट्रलाई माया गर्नेहरूलाई पनि सिद्ध्याउनु परेको छ, अनि अलिकति भ्रष्टाचारको विरुद्धमा अभियान चलाउने प्रेम सन्जेल होस् कि तपाईँको यो विकृति, राज्यका विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारहरू, गलत कर्महरूको विरुद्धमा चाहिँ को उभियो भने त्यसलाई सिद्ध्याउनको लागि चाहे रवि लामिछाने होस्, चाहे प्रेम सन्जेल होस्, तपाईँको चाहिँ म चाहिँ एउटा के अरे हाम्रो शर्मा त्यो गीत के अरे चाहिँ लुट्न सके लुट कान्छा भन्ने चाहिँ गीत चाहिँ हाम्रो के अरे पशुपति शर्माको एउटा गीत नै उनीहरूलाई टाउको दुखाइन्छ। यस्तो छ, यस्तो सरकार बिचरा कहिले त माया लाग्छ, टिठ लाग्छ बिचरा, चाहिँ राष्ट्रवादी देख्नै नहुने, अलिकति स्वच्छ छवि भएका मान्छे देख्नै नहुने, भ्रष्टाचारको विरुद्धमा, विकृति विसङ्गतिको विरुद्धमा लाग्नेलाई देख्नै नहुने, देखि नसहने बिचरा यो सरकार कति अत्तालिएको। त्यसले गर्दाखेरिमा सरकार बरु हामी सबैले कामना गरौँ, सरकारको शुद्ध सद्बुद्धि आओस्, यी नेताहरूको सद्बुद्धि आओस्, हामी यो कामना गरौँ, यस्ता घिनलाग्दा कर्महरू नगरून्। यदि होइन भनेदेखि त चाहिँ त्यो नवीन घिमिरेको चाहिँ विरुद्धमा सुसाइड नोट लेखेको त्यसबाट पनि त सुरु गर्नु पऱ्यो नि त। बस्नेत अमनलाल मोदी त दारा किटेर लागिराख्नु भएको छ, कुलमान घिसिङको विरुद्धमा लागिराख्नु भएको छ। अमनलाल मोदी र महेश बस्नेतजीहरू लागिसक्नु भएको छ। भनेपछि यहाँ राष्ट्रलाई माया गर्नेहरूलाई पनि सिद्ध्याउनु परेको छ, सिध्याउनु परेको छ। अनि अलिकति भ्रष्टाचारको विरुद्धमा अभियान चलाउने, प्रेम सन्जेल होस् कि तपाईँको यो विकृति, राज्यका विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारहरू, गलत कर्महरूको विरुद्धमा चाहिँ उभियो भने त्यसलाई सिद्ध्याउनको लागि चाहे रवि लामिछाने होस्, चाहे प्रेम सन्जेल होस्, तपाईँको चाहिँ म चाहिँ एउटा के अरे हाम्रो शर्मा गीत के अरे चाहिँ लुट्न सके लुट कान्छा भन्ने चाहिँ गीत चाहिँ हाम्रो के अरे पशुपति शर्माको एउटा गीत नै उनीहरूलाई टाउको दुखाइ हुन्छ। यस्तो छ, यस्तो सरकार बिचरा कहिले त माया लाग्छ, टिस लाग्छ बिचरा, चाहिँ राष्ट्रवादी देख्नै नहुने, अलिकति स्वच्छ छवि भएका मान्छे देख्नै नहुने, भ्रष्टाचारको विरुद्धमा, विकृति विसङ्गतिको विरुद्धमा लाग्नेलाई देख्नै नहुने, देखि नसहने बिचरा यो सरकार कति अत्तालिएको। त्यसले गर्दाखेरिमा सरकार बरु हामी सबैले कामना गरौँ, सरकारको शुद्ध सद्बुद्धि आओस्, यी नेताहरूको सद्बुद्धि आओस्, हामी यो कामना गरौँ, यस्ता घिनलाग्दा कर्महरू नगरून्। यदि होइन भनेदेखि त चाहिँ त्यो नगरी घिमिरेको चाहिँ विरुद्धमा सुसाइड नोट लेखेको त्यसबाट पनि त सुरु गर्नु पऱ्यो नि त।
यहाँ चलिरहेको छ, अलिअलि मान्छे पनि आउने।